आदरणीय जनसमुदाय, म धेरै विषयवस्तु भन्दिनँ। हाम्रो अहिलेको अवस्थाले देखाइरहेको छ, हाम्रो पार्टीको गतिविधिले देखाइरहेको छ, दोलखामा मात्रै होइन, सिङ्गो देशभरिमा 77 जिल्लामा नेपाली कम्युनिस्ट पार्टीले राखेका विषयवस्तु मागहरू, जनतालाई सम्बोधन गर्ने विषयवस्तुहरूले हाम्रो पार्टी अग्र स्थानमा छ भन्ने कुरा हाम्रो महसुस भइरहेको छ। हुन त हामीलाई कहिलेकाहीँ भन्ने अथवा कता कतै हामी सुन्ने गर्छौँ, नेपाली कम्युनिस्ट पार्टीका मान्छे पनि पुराना दलका मान्छेहरू हुन्, पुराना नेता र कार्यकर्ताहरू भन्ने गर्छन्। तर हामी एउटा पुष्टि गरिरहेका छौँ, हामी नेपाली कम्युनिस्ट पार्टी हाम्रो कार्यक्रम र हामीले लिएका विषयवस्तुले के सन्देश दिन्छ भने हिजो भदौ 23 र 24 गते जेनजीहरूले उठाएका मुद्दाहरू आज हाम्रा नेपाली कम्युनिस्ट पार्टीका विषयवस्तु र सन्दर्भ छन्। त्यसैले त्यो जेनजी समूहहरू र विभिन्न वर्ग र तहका जनताहरूले अब हाम्रो भविष्य, दोलखाको भविष्य कसैले सुनिश्चित गर्छ भने त्यो नेपाली कम्युनिस्ट पार्टीले मात्रै गर्छ भन्ने कुराको सन्देश दिनको लागि हामी सबै ठाउँमा तपाईँहरूको बिचमा हामी आउनेछौँ। त्यसैले मैले अन्तिममा के भन्न चाहन्छु भने हामी दोलखाको आन्दोलन र अभियानमा हामी अग्रतामा छौँ, किनभने हामीसँग हाम्रा शुभचिन्तकहरू, हाम्रा समर्थकहरू, हाम्रा नेता र नेतृत्वहरू कहीँ पनि दाग नलागेका मान्छेहरूको उपस्थिति हामीसँग छ। आज हामी झन्डै 18-19वटा पार्टी मिलेर नेपाली कम्युनिस्ट पार्टी, बृहत कम्युनिस्ट पार्टी निर्माण गरिरहेको सन्दर्भमा हामीले सेलेक्टेड त्यो चाहिँ के अरे नेपाली कम्युनिस्टमा आशा र विश्वास राख्ने मान्छे, कम्युनिस्ट आन्दोलन अभियानलाई विश्वास गर्ने मान्छेहरूलाई हामीले पार्टीमा गोलबन्द गरेका छौँ। त्यसकारण त्यो एउटा शक्ति निर्माण भएको छ र आज कसैले भनिरहँदा यहाँ विशाल खड्का हाम्रो उम्मेदवार बनिरहँदा यदा कदा हामीले भन्ने गर्छौँ त्यो चाहिँ नि माओवादी पार्टीबाट बनेको उम्मेदवार हो भन्ने कुरा कसैलाई लाग्न सक्छ अथवा महेन्द्रबहादुर कार्कीको बारेमा विषयवस्तु बन्न सक्छ। हामी यो मञ्चबाट के घोषणा गर्न चाहन्छौँ भने आज विशाल खड्का एक्लो हुनुहुन्न। हामीले यही भूमिमा, यही दोलखाको सन्दर्भमा मैले आफ्नो र हाम्रो पार्टीमा लागेका साथीहरू हिजो म नेकपा एकीकृत समाजवादी पार्टीको नेतृत्व गरिरहँदा असल नेता र कार्यकर्ताहरूले हामीले पार्टी निर्माण गरिरहँदा र त्योभन्दा अगाडि हामी नेकपा एमालेमा काम गरिरहँदा हामीले 32 वर्ष नेकपा एमालेलाई यहाँको शासकीय सत्ता हस्तान्तरण गर्ने काममा हाम्रो अहम भूमिका थियो। जब हामी नेकपा एमाले भित्र विद्रोह गऱ्यौँ, त्यहाँको प्रवृत्तिसँग हाम्रा विषयवस्तु रहे र हामीले त्यहाँ आन्दोलनको सुरुवात गऱ्यौँ। नेकपा एमाले भित्र विकृति र विसङ्गतिहरू देखा परिसकेपछि हामीले एउटा मूलधारको निर्माण गर्ने क्रममा हामीले विद्रोह गऱ्यौँ। यसरी विद्रोह गरिरहँदाखेरि 79को निर्वाचन हामीले लड्यौँ र हामीले एउटा पुष्टि गरिसकेका छौँ। हामीले हाम्रो तह, हाम्रो नेता, हाम्रो कार्यकर्ता सहितको एउटा चाहिँ इमान्दार टिम टोलीसहित आज नेपाली कम्युनिस्ट पार्टीमा भएको हुनाले आज हामी एक्लो छैनौँ भन्ने कुराको हामी पुष्टि गर्छौँ र विशाल खड्का र महेन्द्र बहादुरलाई जिताउनको निम्ति नेपाली कम्युनिस्ट पार्टीमा विभिन्न विचार दृष्टिकोण बोक्ने इमान्दार एउटा चाहिँ समूहको यहाँ हामीसँग त्यो जमघट छ, हामीसँग त्यो नेतृत्व आज हामीसँग कायम रहेको छ। त्यसो भएको हुनाले हामी तपाईँहरू जनताको बिचमा यही सन्देश लिएर हामी तपाईँहरूको बिचमा आउनेछौँ र हाम्रो विजय अवश्यम्भावी छ। हामीले भनिसकेका छौँ दोलखामा अब हामीलाई कुनै पनि शक्तिले रोक्न सक्ने छैन। हामीले 79 सालमा पनि हामीले 79 सालको स्थानीय तहको निर्वाचन, चाहे त्यो प्रदेशको निर्वाचन होस्, त्यो चाहिँ प्रतिनिधि सभाको निर्वाचन होस्, हामीले अब्बल दर्जाको नेतृत्व गरेर त्यहाँ चाहिँ हामीले सफलता प्राप्त गरिसकेको सन्दर्भमा त्यो पुष्टि भइसकेको छ। आज हामी यो 82 सालको फागुन 21 गते हुने निर्वाचनमा दोलखाका आम जनताहरूले हामीलाई साथ दिनेछन्, विशाल खड्कालाई साथ दिनेछन्। विशाल खड्का व्यक्ति होइन, एउटा नेपाली कम्युनिस्ट पार्टीको प्रतिनिधि पात्र हो। हामीले भन्ने गरेका छौँ, हामीले प्रतिबद्धता जाहेर गरेका छौँ र भन्ने हामीले गरेका छौँ। र विशाल खड्काले हामीले जे सन्देश दिन्छौँ, नेपाली कम्युनिस्ट पार्टीले, हाम्रो सङ्गठनले, हाम्रो पार्टीले त्यही मुद्दा बोकेर जानुहुनेछ।
भ्रष्टाचार अन्त्यको, सुशासन कायम गर्ने, रोजगारीको व्यवस्थापन गर्ने, दोलखामा भएका यावत विकृति र विसङ्गतिको अन्त्य गर्नको निम्ति हाम्रो नेपाली कम्युनिस्ट पार्टी सक्षम हुनेछ, सार्थक हुनेछ र त्यसको नेतृत्व संसदमा गएर विशाल खड्काले बोल्नुहुनेछ।
होटल एम्ब्रोसिया बाह्य तथा आन्तरिक पर्यटकको सेवाका लागि हाजिर छ।
सुलभ मूल्यमा आरामदायी बसाई तथा विभिन्न किसिमका स्वादिष्ट परिकार।
चरिकोटको सबैभन्दा उत्कृष्ट र दोलखा जिल्लाकै पहिलो 2 स्टार होटल।
तालिम प्राप्त र दक्ष कुक तथा वेटरबाट सेवा प्रवाह।
विभिन्न प्रकारका खानाका परिकार सहित व्यवस्थित रेस्टुरेन्ट।
तालिम, गोष्ठी, सेमिनार लगायतका कार्यक्रमका लागि हलको व्यवस्था।
दोलखा जिल्लाको दृश्य अवलोकनका लागि भ्यू टावर सहित आकर्षक रुफटप गार्डन।
र दोलखा जिल्लाको पर्यटन विकासमा सहयोगी भूमिका खेल्दै आएको दोलखा आउँदा चरिकोटको साथी होटल एम्ब्रोसिया।
सम्पर्क नम्बर 049421600, 049421555 र 9854081130।